हुनुहुन्छ भने पछाडि खुट्टो त घोडाले हान्छ भाइ, अगाडिबाट हान भन्ने हुनुहुन्छ। अगाडिबाट हानिदियो भने जुत्ता फुस्केर क्यामेराको लेन्स फुट्यो भने म के हजुर जिम्मेवारी? केही छैन। दिउँसैदेखि कार्यक्रम हेर्न आउनुहुने सम्पूर्णलाई धन्यवाद। कार्यक्रमको सचिव होइन यो, बेला बेला डिस्टर्ब गर्न आउने होइन है। ढाका टोपी सोपी उडाइदिन्छु, सचिव न खचिव हामीले के मतलब होइन। कार्यक्रममा दिउँसैदेखि आउनुभएको छ, सबैजनालाई भोक लागेको छ, त्यो मलाई राम्रोसँग थाहा छ। चिन्ता लिनु पर्दैन, पाँडे सुल्तीले आफ्नो साथमा खाजा पनि ल्याएको छ। सबैजनाको टाउको गर्न लागिसके अहिले मैले आयोजकलाई टाउको गिन्ती आइसकेको छ, खाजा त्यो अनुसार प्याक भएको छ। तर प्याक भएको खाजा अहिले खाउँला, पाँडेले ल्याएको खाजाको लागि ताली ठोकिदिनु होला। टाढी टाढी थाहा छ नि हजुरहरूलाई? टाढी बजारको छैला कचेला, टाढी बजारको छैला कचेला, सौराहा चोकको मोमो, जुन जातले पनि कप्ल्या कुप्लु खाइदेऊ, जय गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बिटको भैँसी। ए भाइ, कट्टुमा अहिले निस्केर बिस्तारै चिच्याउ। रेस्टुरेन्टतिर खाजा खाँदा 500 रुपियाँ चाहिन्छ, 10 डल्ला मोमो 2 डल्लो अचार 50 रुपियाँमा पाइन्छ, हो कि होइन? भित्र भित्र लेदो मासु, बाहिर बाहिर पिठो, यसो हेर्दा कस्तो कस्तो, मुखमा हाल्दा मिठो हो, होइन आमा? हो अरे ल। आमाको अनुहार हेर्दाखेरि बाहुन छेत्री जस्तो देखिनुहुन्छ, मारी 12 बेते भैँसीको मोमो खुवाउँदा हो अरे। बा छेउमै हुनुहुन्छ, अहिले दाँत सात हुन त झरिसक्यो होला, केही छैन। अब हेर्नुहोस् है, आजको यो कार्यक्रममा काठमाडौँबाट एउटा ट्यापी आउँछु भन्थ्यो पानी सुल्ती, तिमी एकैछिन स्टेजमा गएर।